काँधमा मुडो हालेर घरतिर जाँदै थिए। जाँदै गर्दाखेरि त बाटोमा बाटै छेक्ने तरिकाले कृष्ण र दधिराम पो बसेका रहेछन्। दुईजना एकदमै रिसाएका थिए। यसरी उनीहरूलाई बाटो छेकेर बसेको देख्दाखेरि चन्द्र एकदमै अचम्म मान्दै त्यो मुडो तल यसो टेकाउँछन्। अनि त्यसपछि त दधिराम त एकदमै रिसाएर जुरुक्क उठ्छ, कृष्ण पनि उठ्छ। अनि त्यसपछि त चन्द्रे यो अलि बढी भएन र भन्छन्। अनि त्यसपछि चन्द्रेले के बढी भएर भन्दाखेरि त यो चाहिँ बढी भएन, यसरी मान्छेको नाकै फुट्ने गरी हिर्काउने भनेर त एकदमै जोस देखाउँछ। अनि त्यसपछि त उनीहरू अघि अघि सर्छन्, बिचरा चन्द्रे पछि पछि सर्छन्। अनि त्यो मुडो पनि यसो उतापट्टि लड्छ। त्यसपछि त चन्द्रे झन् डराउँदै पछाडि पछाडि सर्दै थिए, उनीहरू रिस देखाउँदै अगाडि अगाडि सर्दै थिए। अनि के सोचेको तैँले आफूले आफूलाई खुब तैँले आफूले आफूलाई ठुलै भएको छु भन्ने सोचेको छस् कि क्या हो भनेर त दधिराम एकदमै रिसाएर चन्द्रेलाई यसरी हातले धकलेर हुत्याइदिएका थिए। पछाडि त ठ्याक्कै मुकेश आएर चन्द्रेलाई च्याप्पै समाउँछन्। मुकेश एकदमै रिसले आगो भएका थिए। मुकेशको साथ पाइसकेपछि त चन्द्रे पछाडि हट्नुको सट्टा भाइसँग कदममा कदम मिलाएर अगाडि सरिरहेका थिए। अनि मुकेश त रिसाउँदै दधिराम तैँले चाहिँ आफूले आफूलाई के सोचेको छस् भनेर त कराउन थाल्छन्। अनि त्यसपछि त मैले आफूले आफूलाई के सोच्नु भन्दा पनि तेरो दाइले चाहिँ आफूले आफूलाई के सोचेको छ अलिकति विचार गर्न भन्, यसरी मान्छेको नाकै फुट्ने गरी हिर्काउने भनेर कराउँदाखेरि त मुकेशले नाक मात्रै होइन उस्तै पऱ्यो भने मुखै फुट्ने गरी हिर्काइदिन्छौँ भनेर त थर्काइदिन्छन्। अनि कृष्णलाई चाहिँ अलिकति डर लाग्छ, अब चन्द्रे अनि मुकेश साथमा भएपछि त अब केही गर्छन् कि भन्ने डर लागेर होला, भयो दधिराम छोडिदिए यिनीहरूको दाजुभाइलाई के गर्नुपर्छ मलाई थाहा छ, मैले पछि हेर्छु यिनीहरूलाई भनेर अनि त्यहाँबाट जान लाग्छन्। ठ्याक्कै यसरी उनीहरू झगडा गर्न लाग्दाखेरि मुना पनि आइपुगेकी थिइन्, मुनाले पनि देखेकी थिइन्। अनि कृष्ण र दधिराम त्यहाँबाट फर्किएर जाँदाखेरि त ठ्याक्कै मुनाको अगाडि पर्छन्। अनि मुनालाई त कस्तो घुरेर हेर्दै उनीहरू जान्छन्। अनि त्यसपछि मुना पनि हस्याङ फस्याङ गर्दै त्यहाँ आउँछिन्। अनि के गर्नुभएको तपाईँले यस्तो, किन तिनीहरूसँग तपाईँ झगडा गर्नुभएको, मैले झन् तिनीहरूसँग धेरै बोलचाल गर्ने होइन। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। तिनीहरूको नजिक हुने भनेको होइन, तिनीहरूको नजिक नहुने भनेको होइन, यसरी झगडा गर्ने, धन्न बाबु आइपुग्नु भयो बेलामा, बाबु नआउनु भएको भए के हुन्थ्यो भनेर त कराउन थाल्छिन्। अनि चन्द्रेले चाहिँ नाक मात्रै होइन मैले त मुख पनि फुटालिदिन्थेँ तिनीहरूको भनेर रिसाइरहेका थिए। अनि मुनाले के चाहिँ गरे त त्यसले त्यस्तो, किन तपाईँले त्योसँग त्यसरी रिसाउनु भएको, अब एउटै गाउँठाउँमा बसिसकेपछि घरि न घरि दुश्मनी मोलेर हुन्छ त, अब कहिले तपाईँ रिसाउने कहिले त्यो रिसाउने, अब हिजो तपाईँले पिट्नु भयो उसले पनि केटा उठाएर पिट्यो भने के हुन्छ, अहिले बाबु नआउनु भएको भए के हुन्थ्यो, उनीहरूको इरादा त त्यही रहेछ नि, तपाईँलाई एक्लै पारेर यसरी बाटै छेकेर तपाईँलाई त पिट्न भनेर बसेका रहेछन् त भनेर मुनाले सोध्छिन्। अनि त्यसपछि त के गरेको थियो त्यो किस्नेले तपाईँलाई भनेर फेरि पनि मुनाले सोधिसकेपछि त्यसले अस्ति भन्दै त्यो अस्तिका कुराहरू भन्न थाल्छन्। अस्ति त्यो किस्नेले तेरो बुढीमा खुब घमण्ड चढेको छ नि, एकचोटि मेरो अगाडि माफ माग्न लगा अनि त्यसपछि मैले चुट्कीको भरमा त्यसको जागिर मिलाइदिन्छु भनेर हाँसेको थियो। अनि अझ त्यसपछि पनि तेरो स्वास्नीलाई मैले तलदेखि माथिसम्म राम्ररी निहालेर हेर्छु, त्यसको त्यत्रो घमण्ड, अनि त्यसपछि मात्रै जागिर दिउँला भनेर यस्तै नराम्रा कुराहरू गरेको थियो नि त। त्यही रिसको झोकमा परेर चन्द्रेले कृष्णको नाकै भत्किने गरी हिर्काइदिएका थिए। ती सबै कुराहरू सुनाइदिन्छन्। अनि त्यसपछि त मुकेशले पनि भाउजू दाइले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, त्यस्तालाई त्यस्तै गर्नुपर्छ के, हेपिएर दबिएर बस्ने त हुँदै होइन भन्छन्। अनि त्यसपछि त्यस्तो भनेर हुन्छ र भनेर मुनाले कराउँदाखेरि अह अब त जति सहनु थियो मैले सहिसकेँ, अब त त्यो किस्नेको अलिकति पनि अन्याय अत्याचार सहन्न म त भनेर चन्द्रे पनि बटारिन थाल्छन्। अनि मुनाले चाहिँ ल बाबु दाइलाई अलिकति राम्ररी सम्झाउनु है भन्दै ल घर जाउँ भन्छन्। अनि मुकेशलाई पनि जाउँ न त उतै घरतिर भनेकी थिइन्। अनि मुकेशले चाहिँ होइन भाउजू मेरो यतै घरतिर काम छ, म यतै घरतिरै जान्छु भन्छन्। अनि त्यसपछि ल ल दाइलाई चाहिँ अलि राम्ररी सम्झाइदिनु है बाबु भन्छन्। अनि त्यसपछि चन्द्रे र मुना यता मासतिर घरतिर आउँछन्। अनि मुकेश पनि उता तल आफ्नै घरतिर जान्छन्। अनि फेरि यता आमा पिँढीमा बसेर कोदो केलाउँदै थिइन्। अनि चन्द्रे र मुना त्यहीँ पुग्छन्। चन्द्रेको अनुहार चाहिँ एकदमै अँधेरो थियो। अनि आमाले के भयो यो फेरि किन अँधेरो अनुहार लाएर आएको छ, के भयो भनेर सोधेकी थिइन्। अनि मुनाले के हुनु नि उहाँ किस्नेसँग बाटोमा झन्डै झगडा पर्न लागेको रहेछ, म बेलैमा पुगेर पो भन्छन्। अनि त्यसपछि आमाले ए झगडा पर्न पो लागेको, अनि यहाँ त नाकमुख है फुटाला फुटुल भयो भनेर त म कहाँ खबर आइपुगेको थियो त, होइन है बाबु त कति विधि रिसाउने भएको हँ, किन तैँले यसरी आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैनस्, पहिला त तँ यस्तो थिइनस् त, रिसको झोकमा त्यसरी मान्छेलाई हात हाल्दाखेरि फ्याट्ट केही चाहिँ मर्यो भने, ठुलै दुर्घटना भयो भने के हुन्छ? के सोचेको छस् तैँले? त्यसरी त्यसलाई मारेर तैँले सुख पाउँछस्? तँ त जेलमा गएर सड्नुपर्छ। अनि जेलमै परिस् भने पनि हामीलाई त त्यहाँबाट निकाल्ने कोही आफ्ना छैनन्। ठुला ठुला मान्छेहरूको मात्रै हो, जति गल्ती गरे पनि, जति अपराध गरे पनि, जेलमा परे पनि तुरुन्तै छुटाउने हाम्रो त कोही पनि छैनन् बाबु। तैँले किन यसरी खालि हामीलाई दुःख दिने सताउने काम मात्रै गरेको छस्? त यस्तो थिइनस्, तँलाई के भएको छ आजभोलि भनेर चन्द्रलाई बेसरी आमाले कराउँदाखेरि चन्द्रे केही नबोलिकन रिसाएर भित्र जान्छन्। अनि यसरी रिसाएर गएको देखेर हेर न अब केही बोल्नै हुन्न, यो यस्तो त थिएन क्या, आजभोलि यसलाई खुब रिस उठ्न थालेको छ। ए मुना तिमीले नि अलिकति सम्झाउ त यसलाई, मैले मात्रै कति कराउनु कति सम्झाउनु भन्छन्। अनि त्यसपछि त मुनाले ल ल आमा भन्दै त्यहाँबाट भित्र जान्छन्। अनि यता फेरि तुलसालाई कसैको फोन आएको रहेछ, हजुर हजुर भन्दै बोल्छिन् र ए हो र ल म केही विचार गरेपछि मात्रै तपाईँलाई फोन गर्छु है भन्छन् र अनि यसो उता ठुलो घरतिर हेरेकी थिइन्। अनि आमा त्यहीँ पिँढीमै बसेर त्यही कोदो केलाउँदै थिइन् के अरे, बाले यता पिँढीतिर बढार्दै थिए। अनि एकछिन अन्यलमा पर्छिन्, के गरौँ कसो गरौँ हुन्छन् र भित्र जान्छन्। भित्र गएर खाटमा बसिसकेपछि पनि उनलाई चाहिँ एकदमै गाह्रो भयो जस्तो हुन्छ। अब के सोच्ने होला, के निर्णय लिने होला भन्ने सोचेर होला एकदमै दोधारमा परिरहेकी थिइन्। अनि अचानक किस्नेले सरकारी स्कुल होइन बोर्डिङ स्कुल हो, त्यो बोर्डिङमा मेरो पनि लगानी छ, यदि त्यो जागिर तिमीले खान्छौ भने मैले तिमीलाई जागिर मिलाइदिन सक्छु। तर चन्द्रले पनि कुरा त पुऱ्याएको रहेछ, तर त्यो जागिर चाहिँ मुनाले पाउँदिन भनेर तुलसासँग कुरा गरेका थिए नि, त्यही कुरा सम्झिन्छन्। अनि मुना र चन्द्रे चाहिँ उहाँ त्यो सर्टिफिकेटहरू बुझाउन जाने बेलामा बाले स्कुलको नाम सोद्धाखेरि मुना खुब खुसी भएर मैले जागिर खाने स्कुल यही हो भनेर नाम भनेकी थिइन्, त्यो कुरा पनि सम्झिन्छन्। अनि पछि फेरि किस्नेले हेर तुलसा, अब त्यसमा तिमीले नाम निकाल्ने भए निकाल, नत्र त्यो पदमा अरू कसैले नै नाम निकाल्ने छ, तर मुनाले चाहिँ कुनै पनि हालतमा त्यो जागिर पाउँदिन भनेर भनेका थिए नि, फेरि त्यो कुरा पनि सम्झिन्छन्। अनि त्यसपछि त हे भगवान् म के गर्ने होला त, बल्ल बल्ल पाएको जागिर, आफ्नो क्षमता अनुसारको आफूले घर पाइ मिल्ने खाले जागिर छ, अब खाउँ भने आफ्नै देउरानीले खान लागेको जागिर खोस्यो भन्ने जस्तो हुन्छ कि क्या हो, म त के गर्ने होला भनेर तुलसा त एकदमै चिन्ता गर्न थाल्छिन्। साँझ पनि बा त्यहीँ बाहिर पिँढीमा बसेर रेडियो मिलाउँदै थिए। चन्द्रले चाहिँ बा र आमा दुइटैलाई दबाई लिएर आइदिएका रहेछन्, यो बाको दबाई यो आमाको दबाई भनेर छुट्याउँदै थिए। अनि आमाले चाहिँ अलग अलग झोलामा राखिदिए है बाबु, फेरि दबाई साटिएला, अनि यो दबाई चाहिँ छुट्टै राखिदिए नि फेरि भन्दै यस्तै कुरा गरिरहेका थिए। यतिकैमा तुलसा आउँछिन् अनि मुना मुना भनेर बोलाउँछिन्। अनि मुना पनि हजुर दिदी भन्दै बाहिर आएकी थिइन्। एकैछिन यता म कहाँ आऊ न भनेर बोलाउँछिन्। अनि मुनाले चाहिँ ए मैले त भर्खर खाना बसालेको छु दिदी, डर छ कि भन्छिन्। अनि त्यसपछि तुलसाले चाहिँ चन्द्रे बाबु एकछिन खाना हेरिदिनु है, एउटा सानो काम छ के भन्छिन्। अनि त्यसपछि आमाले ल न त ल जाऊ, के काम हो म हेरिदिन्छु नि खाना भन्छिन्। अनि अझ मुना जाने बेलामा पनि डर लाग्यो खाना भन्दै थिइन्। चन्द्रले डर्दैन डर्दैन जाऊ न तिमी भन्छन्। अनि यता चाहिँ अब उनीहरू त्यही दबाईकै विषयमा छलफल गरिरहेका थिए। उता तुलसा र मुना चाहिँ भित्र जान्छन्। भित्र गएर बसिसकेपछि मुनाले भन्नु दिदी किन बोलाउनु भएको भन्दाखेरि त साँच्चै मुना तिम्रो त्यो स्कुल पढाउने कुरा के भयो त भनेर सोध्छिन्। अनि त्यसपछि त खै दिदी त्यो जागिर त होला जस्तो छैन, झन् त्यही माथि त्यो बोर्डिङमा कृष्ण दाईको पनि लगानी रहेछ। अब कृष्ण दाईसँग त्यसै त पहिल्यैदेखि दुश्मनी थियो, अब अहिले पनि झन् दुश्मनी बढिरहेको छ, त्यही भएर त्यो जागिर चाहिँ पाउँदिनँ होला जस्तो लागेको छ। पाइहाले पनि मलाई खासै त्यसमा इन्ट्रेस्ट छैन दिदी, त्यो कृष्णले मलाई राम्रो व्यवहार गर्ला जस्तो मैले मानेको छैन, त्यसले मलाई पछि गएर अप्ठ्यारो त पार्छ नै, त्यही भएर म त्यो जागिरतिर खासै चासो देखाइनँ भन्छिन्। अनि त्यसपछि तुलसालाई चाहिँ अब कसरी सोधौँ भन्ने भइरहेको थियो नि त। अनि फेरि मुना यदि त्यो जागिर मैले पाएँ भने के हुन्छ भनेर सोधेकी थिइन्। अनि त्यसपछि त मुना अलि अचम्म माने जस्तो गर्छिन्। अनि तर पनि तपाईँले पाउनुभयो भने पनि त राम्रै भइहाल्यो नि दिदी, तपाईँलाई कुरा आएको हो भने भइहाल्छ नि, तपाईँले गरे पनि त्यो जागिर मैले गरे पनि तपाईँले गरे पनि एउटै त हो नि। म उहाँ पुणेमा स्कुल पढाउन जाँदाखेरि घरका सबै कामहरू तपाईँले गरेर मलाई बाहिर काम गर्न पठाउनु भएको थियो। अब तपाईँको जागिर भयो भने मैले पनि त्यसै गर्छु, घरको कामसाम यता त्यता गाह्रो साह्रो पर्दाखेरि म छँदैछु, तपाईँले पढाए हुन्छ, अब तपाईँको पनि क्षमता अनुसारकै छ के रे भन्छिन्। अनि त्यसपछि त तर दिदी त्यहाँ त्यो कृष्णको पनि लगानी छ, अब मलाई चाहिँ कृष्ण अलि ठिक मान्छे हो जस्तो लाग्दैन, त्यसले जति बेला पनि जहाँ पनि अप्ठ्यारो पार्न सक्छ, त्यो मान्छेसँग चाहिँ अलिकति बचेर काम गर्नु होला है भन्छिन् र ल म गएँ है भनेर मुना अलि अँधेरो अनुहार पारेर त्यहाँबाट निस्किएर जान्छिन्। मुनाको अनुहारको रङ बदलिएको देख्दाखेरि तुलसा पनि अलि अचम्म माने जस्तो गरेकी थिइन्। मुनाले हुन्छ त भनिन्, तर मुनाको अनुहारमा एकदमै निराशता देखिएको थियो। मैले जागिर गर्छु भनेपछि मुना खुसी छैनन्, आखिर किन मुना यसरी रिसाएकी होलिन् त भनेर तुलसाले मनमा नै सोच्न थाल्छिन् अनि फेरि पछि पछि पनि निस्किन्छिन्। यता मुना बाहिर निस्किएर आएकी थिइन् अनि किन रहेछ त भनेर घरकाले सोद्धाखेरि त्यतिकै रहेछ भन्छिन्। अनि त्यसपछि त मुना अलि अँधेरो अनुहार लाएर भित्र गएको देखेर आमा अचम्म मान्छिन् अनि के भएछ त, अहिलेसम्म त ठिकै थिए भनेर कुरा गर्छिन्। अनि तुलसालाई उताबाट हेरिरहेको देखेर के भयो तुलसा, खास कुरो के हो, तिमीहरू बिच के कुरो भएको हो भनेर सोद्धाखेरि तुलसाले खै आमा मलाई नि थाहा छैन भनेकी थिइन्। अनि मुना त ठुसो परेर गएकी छ त, के भयो त भनेर सोध्छिन्। अनि त्यसपछि खै मैले पनि विचार पाइनँ भनेर तुलसा भित्र जान्छिन्। अनि आमाले चाहिँ अरे के भएको होला त भन्छिन्। अनि चन्द्रले चाहिँ अब पहिला कोहीसँग कतै पनि नमिल्ने कान्छी थिए के अरे, कान्छी यो घरबाट निस्केर गइहाले, अब यिनीहरू दुईजना बिच के के हुन थालेको हो नि भनेका थिए। अनि आमाले चाहिँ यो देउरानी जेठानी भनेको जातै यस्तै हो के, कहिल्यै पनि कसैको पनि राम्रो सोच्दै नसोच्ने, जति नै मिलेका छन्, जति नै समझदार छन्, बुझेकी छन् भने पनि अलिकति न अलिकति आफ्नो रङ त देखाएरै छाड्छन् भनेर कुरा गर्न थाल्छिन्। किस्नेले तुलसालाई यदि त्यो जागिर तिमीले गर्छौ भने सजिलै पाउँछौ, तर मुनाले चाहिँ त्यो जागिर कुनै पनि हालतमा पाउँदिन भनेर पहिल्यै भनेका थिए। अब मुनाको चाहिँ यता नाम ननिस्किएर तनाव भइरहेको थियो, झन् त्यही माथि अब तुलसाले नै त्यसरी मुनालाई सोधिसकेपछि त मुनाको अनुहारको रङ त फेरिने नै भयो नि, मैले जागिर गर्न लागेको जेठानीलाई रिस लागेछ भन्ने सोचिन् कि क्या हो? के लाग्छ तपाईँलाई, साँच्चै मुनाले यस्तै सोचेकी होलिन् त? अनि फेरि तुलसाले पनि मैले जागिर गर्न लागेको कुरा मुनालाई किन खुसी लागेको छैन त भनेर मनमा अनेकौँ सवालहरू उठाइरहेकी छन्। के यही विषयले गर्दाखेरि यिनीहरू देउरानी जेठानीको माया प्रेम सकिने होला त? यिनीहरू त एकदमै समझदार थिए अनि आरतीसँग भन्दा पनि तुलसा र मुना चाहिँ एकदमै नजिक थिए, साथी जस्तो भएर बसेका थिए। अब यही जागिरको कुरा लिएर किस्नेले यसरी उनीहरूलाई भडाउन खोजेको कुराले गर्दाखेरि अब फेरि यिनीहरूको सम्बन्ध बिग्रिन्छ कि भन्ने को कोलाई लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।